2081 साल पाैष महिनाको मासिक राशिफल लिएर म ज्योतिष पण्डित पूर्णचन्द्र रेग्मी यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू सबैलाई नमस्कार। 2081 साल पाैष महिनामा कुन राशिको अवस्था कस्तो छ भन्ने विषयको सटिक जानकारी यहाँहरू समक्ष लिएर आएको छु यो भिडियो मार्फत। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। महिनामा केही सङ्घर्षपूर्ण समय रहेको छ। तपाईको पछिको लागि सुरुवात, नयाँ कामको सुरुवात गर्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईको चाहिँ ध्यान जानेछ। तपाईको त्यो क्षेत्रमा तपाईलाई सफलता पनि प्राप्त हुनेछ। केही थकान होला, केही आलस्यता, स्वास्थ्यमा पनि समस्या होला, तर पनि तपाईको लगनशीलता बढी हुनेछ, तपाईको मेहनत बढी हुनेछ, जसले गर्दा तपाईलाई सफल बनाउनेछ। यो महिनामा परिस्थितिहरू बस तपाईलाई कहीँ कतै खर्च अलिकति बढी हुन सक्छ, त्यसलाई आफैले म्यानेज गर्नुहोला। र तपाई व्यावहारिक क्षेत्रमा तपाईलाई चाहिँ धेरै दायित्व आउन सक्छ, जसले गर्दाखेरि तपाई आफू अलिकति बढी स्वतन्त्रता प्राप्त नगरे जस्तो फिल हुनेछ। त्यसबाट चाहिँ तपाई आफूले आफूलाई म्यानेज गर्नुहोला। गुरुहरूसँग, श्रेष्ठ व्यक्तिहरूसँग वाद विवाद पटक्कै नगर्नुहोला। उनीहरूको आशीर्वाद तपाईलाई यो महिनामा प्राप्त हुनेछ। व्यापार व्यवसायमा बिस्तारै फाइदा हुनेछ। अचल सम्पत्तिमा, घर जग्गामा कहीँ कतै वाद विवाद आउन सक्छ, त्यसमा चाहिँ विशेष ख्याल गर्नुहोला। प्रेम मित्रताको बन्धन राम्रो हुनेछ। महिनाको सुरुवाती चरण केही निराशा भए पनि उत्तरार्धमा तपाईको मेहनतले, तपाईको चाहिँ परिश्रमले अत्यन्तै राम्रो हुनेछ, शुभ हुनेछ। अर्को राशि छ वृष राशि। वृष राशिको लागि समय केही प्रतिकूल होला, त्यसलाई तपाईले अनुकूल बनाउन सक्नुहुनेछ। र तपाईको पुराना कामहरू यो महिनामा चाहिँ राम्रै फाइदा दिनेछ। यो महिनाभरि तपाईको लागि चाहिँ प्रतिस्पर्धीहरू तपाईसँग अलिकति कमी हुनेछन्, जसले गर्दाखेरि काम गर्न अलिकति सहज हुनेछ। केही तपाईका आफ्ना व्यक्तिगत कमजोरीहरूबाट अरूले केही फाइदा उठाउन पनि सक्नेछन्, त्यसबाट विशेष ध्यान दिनुहोला, विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा पेट सम्बन्धी विशेष समस्या हुन सक्छ, त्यसमा पनि तपाईले ध्यान दिनुपर्नेछ। महिनाको सुरुवाती चरणमा रोकिएका कामहरू उत्तरार्धमा सम्पन्न हुनेछन्। आर्थिक पक्ष केही न केही मात्रामा भए पनि सबल बन्नेछ। शुभचिन्तकहरूको साथ सहयोग सपोर्ट प्राप्त हुनेछ तपाईलाई। र राजनीतिक सामाजिक क्षेत्रमा भने तपाईले त्यति धेरै सफलता प्राप्त नगर्न पनि सक्नुहुनेछ र अन्य क्षेत्रमा तपाईलाई राम्रै छ, शुभ छ, राम्रै गर्न सक्नुहुनेछ। र अर्को राशि छ मिथुन राशि। सामान्य उतार चढावपूर्ण महिना छ। विशेष कामको शुभारम्भ गर्न सक्नुहुनेछ। यो महिनामा प्रतिस्पर्धीहरू तपाईबाट पछि हट्नेछन्, जसले गर्दा तपाईले आफ्ना कामहरू सहज रूपले सम्पादन गर्न सक्नुहुनेछ। तपाईका खर्चहरू बढ्ने पनि छन्, ती खर्चहरू पनि राम्रै कामको लागि हुनेछ। र सवारी साधनहरू जोड्न सक्नुहुनेछ, घर जग्गा किन्न सक्नुहुनेछ। यो महिना राम्रै छ। व्यापार व्यवसायमा नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ, त्यो पनि शुभ छ। आफ्नो मेहनतले, आफ्नो तपाईको खुबीले देश विदेशको यात्रा गर्न सक्ने सम्भावना पनि प्रशस्तै रहेको छ। मित्रताको बन्धन राम्रो हुनेछ र वैवाहिक तपाईको चाहिँ जीवनमा शुभ फल प्राप्त हुनेछ, राम्रै हुनेछ, सुख शान्ति समृद्धि हुनेछ घर गृहस्थीमा पनि। त्यसै गरेर तपाईको विशेष गरेर टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। वाद विवादबाट आफूले आफूलाई बचाउनु होला, खानपिनबाट विशेष ख्याल गर्नुहोला र घरको समस्यालाई चाहिँ तपाईले अलिकति चाहिँ नजरअन्दाज नगर्नुहोला। र अर्को राशि रहेको छ कर्कट राशि। प्रतिस्पर्धीहरू सँगको दौडमा तपाईँ अग्रस्थानमा हुनुहुनेछ। व्यापार व्यवसाय घर जग्गामा तपाईलाई लाभ प्राप्त हुनेछ। चुनौतीहरू हटेर जानेछन्। आँटे पाकेका कामहरू बन्दाखेरि मनमा उत्साह, जोस, जाँगर बढ्नेछ। नयाँ उद्योग धन्दा प्रारम्भ गर्ने समय पनि रहेको छ। आर्थिक रूपमा केही समस्याहरू भए ती सुल्झिनेछन् र तपाईलाई भौतिक साधनहरू जुटाउनु हुनेछ र साथीभाइ इष्टमित्रको साथ सहयोग सपोर्ट प्राप्त हुनेछ। बन्धु बान्धवहरूसँगको मुद्दा मामिला झमेला केही छन् भने यो महिनाबाट मुक्ति प्राप्त हुनेछ। आफ्नो मेहनतले तपाईको जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। हडबडाउने, आत्तिने, मात्तिने नगर्नुहोला। काम गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। बोलीमा सुमधुरता ल्याउनुहोला, सम्बन्धमा सुमधुरता ल्याउनुहोला। वाद विवादबाट आफूले आफूलाई जोगाउनुहोला। अर्को राशि रहेको छ सिंह राशि। विभिन्न अवसरहरू प्राप्त हुनेछ। केही कतै स्वास्थ्य समस्याहरू त आउन सक्छ, तर पनि तपाईको काममा विलम्ब भए पनि काम सम्पन्न हुनेछ। मनमा डर त्रासहरू आउन सक्छ, त्यसमा आफूले ख्याल गर्नुहोला। गुरुहरूको प्रेरणाले तपाईलाई चाहिँ मन डर गरेर काम गर्नुहोला। गुरुहरूको चाहिँ आशीर्वाद लिनुहोला, आफूभन्दा श्रेष्ठ व्यक्तिहरूको आशीर्वाद लिनुहोला। सन्तानहरूबाट घरेलु चाहिँ समस्याहरू समाधान गर्नलाई सहयोग प्रशस्त जुट्नेछ। तपाईको आफन्तहरूसँगको सम्बन्ध पनि राम्रो हुनेछ। टाढा गएकाहरू नजिक आउनेछन्। तपाईको आफ्नो क्षमता प्रदर्शन गरेर तपाई आफूले आफूलाई स्वरोजगार बनाउन सक्ने महिना रहेको छ। धेरै प्रयत्न गरेदेखि, धेरै मेहनत गरेर तपाई विदेशको यात्राको लागि पनि ढोका खोल्न सक्ने महिना रहेको छ। अर्को रहेको छ कन्या राशि। व्यापार व्यवसायमा प्रशस्त लाभ हुनेछ। स्थायी सम्पत्तिमा भने यो महिनामा कहीँ कतै वाद विवाद आउन सक्छ। आफूले आफूलाई संयम राख्नुहोला। आफन्त निकटहरूसँग चाहिँ असमझदारी पटक्कै नबढाउनु होला र तपाईको धेरै महत्त्वाकांक्षा, धेरै बुद्धि लगाउँदाखेरि केही कामहरू बिग्रिन सक्छन् र धेरै महत्त्वाकांक्षी पनि नबन्नुहोला र घरेलु समस्याहरूलाई तपाईले सहज तरिकाले सुल्झाउन सक्नुहुनेछ। आफ्नो मेहनतले तपाईको जीवनशैली परिवर्तन गर्न सक्नुहुनेछ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्रको सहयोगले तपाईलाई परिस्थिति अनुकूल बनाउन सक्नुहुनेछ। धेरै प्रयत्न गर्दाखेरि अप्ठ्यारा कामहरू पनि सहज तरिकाले सम्पन्न हुनेछन् र तपाईको व्यापार व्यवसायमा धेरै लाभ प्राप्त हुनेछ। लगनशीलताले चाहिँ तपाईको व्यापार व्यवसायमा भविष्यसम्मलाई फाइदा हुने कार्य गर्न सक्नुहुनेछ। नयाँ कार्यहरू थालनी गर्न चाहनुहुन्छ भनेदेखि अर्को महिना प्रतीक्षा गर्नुहोला, विशेष गरेर कन्या राशिको लागि। अब अर्को राशि रहेको छ तुला राशि। विभिन्न अवसरहरू जुट्नेछन्। यो महिना निकै लाभदायक पनि हुनेछ। सिप तपाईको चाहिँ क्षमता अरूले प्रशंसा गर्नेछन्। राम्रै उपलब्धि प्राप्त हुने महिना छ। व्यापार व्यवसाय उद्योग धन्दामा पनि राम्रो छ। पहिलेका कामले चाहिँ तपाईलाई चाहिँ राम्रै फाइदा दिलाउनेछ। आफ्नो मेहनतले तपाईको जीवनशैली परिवर्तन गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू यो महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। उद्योग धन्दाबाट चाहिँ तपाईलाई राम्रै लाभ प्राप्त हुनेछ। भूमि स्थायी सम्पत्तिको भनेदेखि अलिकति चाहिँ त्यसमा चाहिँ विवाद आउन सक्छ, त्यसमा ख्याल गर्नुहोला। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु होला, राम्रो बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोग प्राप्त हुनेछ, जसले गर्दाखेरि तपाईलाई धेरै कुराको चाहिँ फाइदा प्राप्त हुनेछ तुला राशिको लागि यो महिनामा। अर्को छ वृश्चिक राशि। यो महिनामा तपाईको आफ्नो कामले, आफ्नो क्षमताले तपाईलाई आफूले आफूलाई प्रसिद्धि बनाउनु हुनेछ। व्यवसाय उद्योग धन्दामा राम्रै फाइदा हुनेछ। बौद्धिक जगतमा तपाईको चाहिँ आफ्नो चाहिँ सहयोग प्राप्त हुने, सहयोग लिने दिने हुने, सामिप्यता बढ्नेछ भनेदेखि घरमा चाहिँ तपाईले प्रशस्त धन भित्राउन सक्नुहुनेछ। छिट्टै अरूलाई विश्वास गर्ने बानी भनेदेखि तपाईले ख्याल गर्नुहोला, अरूलाई चिनेर मात्र विश्वास गर्नुहोला। तपाईलाई केही न केही परिस्थितिहरू आयो भने ती परिस्थितिलाई सहज तरिकाले चाहिँ समाधान गर्नुहोला। कहीँ कतै ठगिन सकिन्छ, त्योमा एकदम ख्याल गर्नुहोला। झै झगडा वाद विवादबाट जहिल्यै टाढा बस्नुहोला, चिसोबाट जोगिनुहोला र टाउको र तपाईको आँखा सम्बन्धी समस्याहरूबाट चाहिँ पनि जोगाउनुहोला आफूले आफूलाई। आफन्तहरूसँग कहीँ कतै वाद विवाद बढ्न सक्छ, त्यसमा तपाईँ अगाडि बढ्दै नबढ्नुहोला। शुभचिन्तकहरूले तपाईँलाई साथ दिनेछन्, साथीभाइले साथ दिनेछन्। तपाईँ कहीँ कतै खर्च अलिकति बढ्न सक्छ, खर्चलाई तपाईँले म्यानेज गर्नुहोला। देश विदेशको यात्राको लागि कहीँ कतै जान चाहनुहुन्छ भनेदेखि त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि राम्रै हुन्छ। अर्को छ धनुराशि। धनुराशिको लागि यो महिना अलिक बढी काम हुने, नाफा नोक्सान अलिकति थोरै हुन सक्छ। परिस्थिति सङ्घर्षमय छ, तपाईले तनाव नलिनुहोला। उच्च रक्तचाप, टाउको दुखाइ, आँखा सम्बन्धी समस्या पनि हुन सक्छ, त्यसमा तपाईले आफूले आफूलाई ख्याल गर्नुहोला। आफन्तसँगको सम्बन्धलाई सुमधुर राख्ने प्रयत्न गर्नुहोला। तपाईले आफन्तसँग गर्ने व्यवहारलाई पनि अत्यन्तै विचार गरेर व्यवहार गर्नुहोला र विभिन्न किसिमका समस्या दर्शाएर तपाईका शुभचिन्तकहरू तपाईसँग नजिक हुन सक्छन्, तिनीबाट धोका प्राप्त गर्न पनि सक्नुहुनेछ। त्योबाट पनि तपाई जोगिनुहोला यो महिनामा। र विशेष गरेर आफ्नो बुद्धिको प्रयोगले, आफ्नो क्षमताको प्रयोगले सफलता प्राप्त गर्नुहोला। अरूको बुद्धिमा चाहिँ यो महिनामा हिँड्दै नहिँड्नुहोला। कहीँ कतै अलिकति बढी खर्च लागे पनि विदेशको लागि तपाईलाई राम्रै हुनेछ। विदेशको यात्रा गर्न चाहनुहुन्छ भने अलि बढी शारीरिक थकान हुन सक्छ। कहीँ कतै चाहिँ तपाईलाई चाहिँ आम्दानीमा चाहिँ अलिक कमी, खर्च बढी हुँदाखेरि अलिकति असन्तुलित हुन सक्छ। त्यसबाट आफूले आफूलाई ध्यान दिनुहोला। आफ्नै लगनशीलताले गरिराखेको काममा फाइदा गर्नुहोला। नयाँ कामको थालनी पटक्कै गर्ने कोसिस पनि नगर्नुहोला। मकर राशि। मकर राशिको लागि आम्दानी प्रशस्त हुनेछ। तपाईलाई सरकारी क्षेत्रबाट पनि लाभ प्राप्त हुनेछ र अलिकति तपाईले चाहिँ के छ भन्दा खर्चलाई चाहिँ व्यवस्थापन गर्नुहोला। कामको चाप अलिक बढी हुन सक्छ, त्यसलाई पनि म्यानेज गर्नुहोला र विशेष गरेर काम गर्दाखेरि हात हतियारसँग अलिकति सजग रहनुहोला र शुभचिन्तकको साथ सहयोग सपोर्ट प्राप्त हुनेछ। आफन्तहरूको सद्भाव प्राप्त हुनेछ। तपाईले चिताएको काम प्रारम्भ गर्ने समय पनि रहेको छ मकर राशिको लागि यो महिनामा। भविष्यको लागि तपाईले जग बसाल्न सक्नुहुनेछ, नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। तपाईको लागि महिनाको उत्तरार्ध अत्यन्तै राम्रो छ। उद्योगबाट, भूमिबाट प्रशस्त लाभ प्राप्त हुनेछ। महिनाको चाहिँ अन्तिममा व्यापार व्यवसायमा पनि उत्पाद तपाईलाई चाहिँ फाइदा हुनेछ। मकर राशिको लागि यो महिनामा राम्रै रहेको छ, शुभ रहेको छ। अर्को छ कुम्भ राशि। तपाईको आफूले आफूलाई संयम बनाउनु होला। चुनौतीहरूलाई सहज तरिकाले चाहिँ त्यसलाई चाहिँ तपाईले चाहिँ समाधान गर्नुभयो भने तपाईलाई उत्साह हुनेछ। उत्साहले तपाईलाई अझ चाहिँ काम गर्ने प्रयत्न दिनेछ। नोकरी व्यवसायमा चाहिँ राम्रै हुनेछ। कुम्भ राशिको लागि तपाईका गरेका कामहरू अरूले प्रशंसा गर्नेछन्, अग्रजहरूको सहयोग प्राप्त हुनेछ। तपाईलाई महत्वाकांक्षी कामहरू गर्दाखेरि पनि यो महिनामा तपाईले चाहिँ सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। सुखद समाचार पनि आउनेछन् भनेदेखि मान सम्मान पनि बढ्नेछ र अध्ययन अध्यापनमा पनि राम्रै हुनेछ। रोगबाट छुटकारा प्राप्त गर्नुहुनेछ, शत्रुबाट पनि तपाईलाई छुटकारा प्राप्त हुनेछ। भाग्यले साथ दिने महिना रहेको छ कुम्भ राशिको लागि यो महिना। प्रेम जीवन पनि राम्रै हुनेछ, घर गृहस्थीमा राम्रै हुनेछ, पशुबाट पनि लाभ प्राप्त हुनेछ। रोकिएका कामहरू बढ्नेछन्। दिगो कामहरूको लागि नयाँ जग बसाल्ने महिना रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, खानपिनमा विशेष ख्याल गर्नुहोला, पेट सम्बन्धी चिसोबाट बच्नुहोला। र अर्को रहेको छ मीन राशि। धेरै मेहनत तपाईको धेरै चाहिँ पुरुषार्थले फाइदा उठाउने महिना छ। कीर्तिमानी काम गरेर जस लिने महिना छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। तपाईको आफ्नै लगनशीलताले, आफ्नै मेहनतले सम्मानित बनाउन सक्छ। तपाईको जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने महिना रहेको छ र उद्योग धन्दामा पनि मनग्गे फाइदा हुनेछ। कामको चाप अलिकति बढी बढ्न सक्छ, खर्च अलिकति बढी हुन सक्छ। नोकरी व्यवसायमा पदोन्नति हुने महिना छ। आँटेका कामहरूमा सफलता नै प्राप्त हुने महिना छ। नाम दाम इमान प्राप्त तपाईले चाहिँ गर्न सक्नुहुनेछ। नाम दाम इनाम तपाईले हात प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, चोटपटक लाग्न सक्छ। हात हतियार चलाउँदाखेरि विशेष ख्याल गर्नुहोला, सवारी साधन चलाउँदाखेरि विशेष ख्याल गर्नुहोला। यो महिनामा मीन।